नेपाली नागरिक उड्डयन प्राधिकरणको योजना अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई वार्षिक 1 करोड यात्रु अटाउने गरी विस्तार गरिन लागि छ। आयोजनाको लागि 50 अर्ब रुपैयाँ लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। हाल विमानस्थलमा वाइड बडी र न्यारो बडी पार्किङ सुविधा भएका 11 अन्तर्राष्ट्रिय विमानहरू अटाउन सकिन्छ। तर विस्तार आयोजना अनुसार एप्रोन र टर्मिनल भवन निर्माण सम्पन्न भएपछि भने विमानस्थलमा एकैपटक 22 वाइड बडी र न्यारो बडी जहाजहरू पार्किङ गर्न सकिनेछ। झन्डै 1 अर्ब रुपैयाँको लगानीमा 3 वर्ष अघि धावन मार्ग फराकिलो र लम्बाएसँगै विमानस्थल विस्तारको काम सुरु भएको थियो। यसअघि नै धावन मार्ग 3000 मिटरबाट 3350 मिटर लम्बाइसकिएको छ। 24वटा आन्तरिक उडानका लागि एप्रोन बनाउने काम भने सुस्त गतिमा अघि बढिरहेको छ। हाल बुद्ध एयरको ह्याङ्गर वरिपरि नै अरू आन्तरिक वायुसेवाका ह्याङ्गरहरू पनि बनाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा धावन मार्गको लम्बाइ 3350 मिटर भए तापनि एन्ड टु एन्ड ट्याक्सिवे भने छैन। वर्तमानमा नागरिक उड्डयनले ट्याक्सिवेको ठेक्का दिई काम पनि अघि बढाइसकेको छ। उत्तर दक्षिण दुवैतर्फ काम अघि बढिरहेको छ र उत्तरपट्टि भने काम अन्तिम चरणमा पुगेको छ। समानान्तर ट्याक्सिवेसँग टेक अफ र ल्यान्डिङको सङ्ख्या बढ्न सक्छ। हाल उत्तरतिरबाट विमान विमानस्थलमा आइपुग्दा पार्किङमा आउन निकै समय लाग्दछ र यदि प्यारलल ट्याक्सिवे बनेर सुचारू भयो भने विमानस्थलमा अनावश्यक ट्राफिक जाम र आकाशमा हुने अनावश्यक होल्डिङमा पनि निकै कमी आउनेछ र लगत्तै विमानस्थलले धेरैभन्दा धेरै जहाजहरू डेली ह्यान्डल गर्न समेत सक्नेछ। चाइनिज कम्पनी ह्याङसु मेकानाइजेसनले अहिले धावन मार्गको दुवै कोटेश्वर र कोटटारतर्फ समानान्तर ट्याक्सिवे बनाउँदैछ र यही नोभेम्बरसम्म कामले पूर्णता पाउने ठेकेदारले जानकारी गराएको छ। विगत 5 वर्षदेखि नै टिआईएमा अपग्रेडेसन र ब्युटिफिकेसनका कामहरू भइरहेका थिए र हालसालै टिआईएको हेलिप्याडलाई पनि नलिन चोकमा स्थानान्तरण गरिसकिएको छ र अब एन्ड टु एन्ड ट्याक्सिवे बनेपछि अत्याधुनिक टर्मिनल भवनको श्रीगणेश हुनेछ र बढ्दो हवाई चापलाई टिआईएले ह्यान्डल गर्न सक्नेछ। भन्दा भन्दै नेपाल सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई यदि आफूले सञ्चालन गर्न सकेन भने पनि अन्य विदेशीहरूलाई पनि सञ्चालन गर्न दिनुपर्दछ र यदि कोही विदेशी कम्पनी आएर सञ्चालन गरेको खण्डमा धेरै राम्रो हुने थियो नेपाललाई पनि। र एन्ड टु एन्ड ट्याक्सिवे बाहेक टिआईए वरपर कटिङ फिलिङका कामहरू पनि बाहिर भित्र सबैतिर भइरहेका छन् र टिआईए वरिपरि पेरिफेरीमा यस्ता पर्खालहरू पनि लगाउने कामहरू भइरहेका छन्। पेप्सीकोला सिनामङ्गल एरियामा अहिले धमाधम वालहरू लगाइँदैछ। यसरी देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाई हाम्रै देश नेपाल च्यानललाई मायाको एकदमै खाँचो छ। कृपया यस्ता कार्यक्रमहरू हेर्न मनपर्छ, देश विकासको भिडियोहरू हेर्न रुचि राख्नुहुन्छ भने आज अहिले नै देश नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिची हाम्रो हौसला र मनोबललाई अझै उच्च पारिदिनु हुन भ्युवर्स मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।